नमस्ते सबैलाई। आज पनि सबैजनालाई बधाई छ, किन भन्दाखेरि आज पनि बजारमा 41 अङ्कले वृद्धि भएर क्लोजिङ भएको छ र एउटा स्ट्रङ बुलिस मारुबोजु क्यान्डल फर्मेसन गरेको छ र सबैजनालाई बधाई छ, किन भन्दाखेरि दुई दिनको मार्केटको बढाइले हाम्रो धेरै लसहरूलाई चाहिँ रिकभर गरेको छ। त्यस कारणले गर्दा पक्कै पनि सबैजनालाई बधाई दिन चाहन्छु। र अब के होला बजार र न्यू इन्ट्रीको लागि अब हामीले कस्तो स्ट्राटेजी बनाउने र बुलको यात्रा अब सुरु भएको हो के देखिन्छ टेक्निकल्ली हेर्दा र अब आउने दिनहरूमा हामीले कस्तो स्ट्राटेजी बनाउने र एसएमसीबाट हेर्दा के देखिरहेको छ हैन, स्ट्रक्चर वाइज हामी हेर्छौँ भने स्ट्रक्चर सिफ्ट गरेको छ कि छैन हैन, मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ कि छैन, अपट्रेन्ड कन्फर्म भएको छ कि छैन, के देखिरहेको छ टेक्निकली हेर्दा, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गर्नेछौँ। र प्राइस एक्सनबाट हामी हेर्छौँ भने ट्रेन्ड लाइन ब्रेकआउट गरेको छ कि छैन हैन, आरएसआई भ्यालिड भएको छ कि छैन, डाइभरेन्सहरू क्रिएट भएको थियो त्यो भ्यालिड भएको छ कि छैन, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। र आजको भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ र सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु है त। बजारमा आज हामी हेर्छौँ भने आज साताको पहिलो कारोबारको दिन बजार 41.70 अङ्कले वृद्धि भएर 2719 अङ्कमा गएर आज क्लोजिङ भएको छ। र बजारले सुरुदेखि नै यसरी एउटा हायर हाई हायर लो होइन, हायर हाई हायर लो गर्दै बजारमा एउटा राम्रो र्याली आज आएको चाहिँ हामी देख्न सक्छौँ। र सेक्टर वाइज हामी हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स एकदमै राम्रो, ब्याङ्किङ इन्डेक्स खासै चलेन आज, अरू सेक्टर चाहिँ राम्रो मुभ आयो तर ब्याङ्किङ इन्डेक्स चलेन, ठिकै छ, ब्याङ्किङ इन्डेक्सको पनि पालो पक्कै पनि आउनेछ। र त्यसै गरी हामी हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कमा एकदमै राम्रो र्याली आएको देखिन्छ। त्यसै गरी अर्को हामी हेर्छौँ भने फाइनेन्समा पनि ठिकै देखिरहेको छ, होटेल एन्ड टुरिज्ममा एकदमै राम्रो र्याली आयो, हाइड्रोमा एकदमै राम्रो र्याली आयो, 2.79% को चाहिँ वृद्धि भएको देखिन्छ। इन्भेस्टमेन्ट त्यसै गरी सबै सेक्टरमा के भएको छ बिस्तारै राम्रो र्याली चाहिँ हामीले देख्न सक्छौँ। माइक्रो फाइनेन्स त्यसै गरी फाइनेन्स र ब्याङ्किङ खासै चलेको छैन र भोलिको दिनहरूमा माइक्रो फाइनेन्स, फाइनेन्स ब्याङ्कमा पनि एउटा राम्रो र्याली चाहिँ आउन सक्छ होइन, त्यो कुराहरू पनि हामीले बिर्सिनु भएन। र आजको हामी टप गेनरमा हेर्छौँ भने जेएनजी स्टकहरू एकदमै राम्रो मुभ आयो है, जस्तै एलइसी, इसिएल, आरएलइएल, एससिआइएल, एसओएचएल, आरएसएमएल होइन, सबै जेएनजी स्टकहरूमा मोमेन्टम आएको देखिन्छ। आजको टप लुजरमा एएनएलबी, सिआरबिएल होइन यिनीहरू देखिन्छ भने आजको टप टर्नओभरमा एकेजेसिएल, आरएसएमएल, रिद्धि, सिआरबिएल, एनएचपिसी देखिन्छ भने आजको टप भोल्युममा एकेजेसिएल, रिद्धि, एनएचपिसी, अपी, केबिएल र आजको टप ट्रान्जेक्सनमा एसजिएचएल, केएएचएल, एकेजेसिएल, एचआरएल र एनएचपिसी यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको बजारमा हामी टर्नओभर हेर्छौँ भने 5 अर्ब 51 करोडभन्दा माथिको चाहिँ टर्नओभर आएको छ। एकदमै राम्रो भोल्युम बिस्तारै इन्क्रिज हुँदै गएको छ, त्यो हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। र बजारमा आज 239वटा कम्पनी बढेको देखिन्छ भने 32वटा कम्पनी घटेको देखिन्छ र 5वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। बजारमा मैले हिजो अस्ति तपाईँलाई एकदमै क्लियर होइन, एकदमै सिम्पल स्ट्राटेजी मैले भिडियोहरू बनाइदिएको थिएँ, धेरैजना सरहरूले मन पराउनु भएको थियो, कमेन्टहरू एकदमै धेरै मन पराउनु, कमेन्टहरू धेरै गर्नुभएको थियो होइन। र बजारमा हामी हेर्छौँ भने हिजो एउटा अस्तिको क्लोजिङ होइन, अस्तिको हप्ताको क्लोजिङ एकदमै राम्रो 79 पोइन्टले बढेको थियो भने आज 41 अङ्कले वृद्धि भएको छ, एकदमै एउटा स्ट्रङ बुलिस क्यान्डल बनाएको छ होइन। भोल्युम हामी हेर्छौँ भने एकदमै राम्रो इन्क्रिज भइरहेको छ र फ्लोर सिट हामी हेर्छौँ भने फ्लोर सिटमा एकदमै राम्रो 58को एभ्रिडे बाई नै धेरै देखिरहेको थियो होइन, एकदमै राम्रो बाई भइरहेको थियो। र यो बटममा मैले सधैँ नै भनिरहेको थिएँ, यो बटम भनेको बेच्ने बेला होइन है, यो बेला बरु लसमा हुनुहुन्छ भने 2-4 महिना होल्ड गर्नुहोला होइन, ढुक्कले हल्का मिड टर्मको लागि होल्ड गर्नुहोला, नत्र बेचेर चाहिँ नबस्नुहोला, रिग्रेट हुनसक्छ होइन, मूर्खता हुनसक्छ। र यो बेला भनेको सक्दो थुपार्ने बेला हो होइन, सक्दो इन्ट्री गर्ने बेला हो। यस्तो सबैजना डराएको बेलामा चाहिँ हामीले मस्तले थुपार्ने बेला हो भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। मेरो पोर्टफोलियो 100% लोडेड थियो, हाम्रो ग्रुपको पनि 100% लोडेड थियो, त्यस कारणले गर्दा हामीलाई खासै केही पनि फरक पर्दैन होइन, किनकि हाम्रो अलरेडी पोर्टफोलियो लोडेड थियो र बेचेर बसेको भए यो लेभलमा एकदमै तनाव हुन्थ्यो होइन, किनकि मार्केटले छोडेर जाँदा रहेछ होइन त। यत्रो दिन लगभग एक महिनाको क्यान्डल दुई दिनको क्यान्डलले खाइदियो, एक महिनाको क्यान्डललाई दुई दिनको क्यान्डलले खाइदियो भनेपछि यो भनेको के हो त, एउटा स्ट्रङ र्याली, एउटा स्ट्रङ कमब्याक हो। र आज पनि प्रधानमन्त्री बालेन्द्र शाहले चाहिँ आज धितोपत्र बोर्डको अध्यक्ष, नेप्से अध्यक्ष लगायत सम्पूर्ण पुँजी बजार सरोकारवालाहरूसँग चाहिँ छलफल गरेको थियो। त्यो न्युजले पनि के भइदियो त, बजारमा एउटा पोजिटिभ सेन्टिमेन्ट। अस्ति चाहिँ के भएको थियो भने प्रधानमन्त्रीले चाहिँ हाम्रो गभर्नर होइन, गभर्नरसँग चाहिँ जुन भेटवार्ता भएको थियो होइन, मिटिङ भएको थियो, त्यसले गर्दा एउटा पोजिटिभ सेन्टिमेन्ट भएको थियो होइन विश्व पौडेलसँग। त्यसपछि आज फेरि होइन प्रधानमन्त्रीले चाहिँ हाम्रो धितोपत्र बोर्डको अध्यक्ष होइन, त्यसै गरी पुँजी बजार सरोकारवालाहरूसँग जुन एउटा भेटवार्ता भएको थियो होइन, लामै भेटवार्ता भयो, त्यसले गर्दा पनि एउटा पोजिटिभ सेन्टिमेन्ट चाहिँ क्रिएट भएको थियो। भनेपछि बजार अब हामीले लगभग लगभग 3000को यात्रासम्म चाहिँ हामीले टार्गेट सेट गर्न सक्छौँ र सिधै 3000 जाला त के देखिन्छ त्यसको बारेमा हामी आज कुरा गर्नेछौँ। र बजारमा अब किन्न नपाएकोहरूले चाहिँ के गर्ने त, अब किन्न छुट्नु भएको छ होइन, किन्न नपाएकोहरूले चाहिँ के गर्ने भन्ने कुरा चाहिँ अब एकदमै इम्पोर्टेन्ट हुन्छ। र ट्रेन्ड लाइन हामी हेर्छौँ भने ट्रेन्ड लाइन बजारले के गरेको छ, क्लियर ब्रेकआउट गरेको छ, एकदमै स्ट्रङ ट्रेन्ड लाइन, डाउन ट्रेन्डको ट्रेन्ड लाइन थियो। हामीले योभन्दा अगाडि यहाँ कुरा गरेको थियौँ होइन, यो एउटा डाउन ट्रेन्डको ट्रेन्ड लाइन थियो। डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई बजारले क्लियर ब्रेकआउट गर्दै एउटा रिटेस्ट आउँछ, त्यो 100% रिटेस्ट आउँछ होइन, त्यही भएर आत्तिनै पर्दैन। अबको रिटेस्ट, अबको करेक्सन भनेको हाम्रो लागि एउटा बेस्ट बाइङ अपर्च्युनिटी हो होइन। र हामीले यहाँनिर पनि अगाडिबाटै हामी हेर्छौँ भने बजारले यहाँनिर यसको लिक्विडिटी, यो लोको लिक्विडिटी लग्यो, त्यसपछि बजारले यहाँनिर बिस्तारै एउटा क्यारेक्टर चेन्ज गर्न थाल्यो यहाँनिर होइन, एउटा मार्केट स्ट्रक्चर सिफ्ट गर्यो होइन। त्यसपछि हायर हाई हायर लो होइन, हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो होइन। भनेपछि यो हायर हाई जुन बनाएको छ, यो हायर हाई बनाइसकेपछि योभन्दा मुनि आउँदो रहेछ, फेरि यो हायर हाई बनाइदियो योभन्दा मुनि आउँदो रहेछ, फेरि यहाँ हायर हाई बनाइदियो योभन्दा मुनि आउँदो रहेछ। भनेपछि यहाँ पनि अहिले के बनाइरहेको छ भने सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको यहाँ पनि के बनाइरहेको छ भने यो अघिल्लो हाई, जुन अघिल्लो रिसेन्ट हाई छ, यो रिसेन्ट हाईलाई ब्रेकआउट गर्यो, हायर हाई बनाइदियो होइन। यसरी एउटा lower low, lower high, lower low, lower high बनाएको थियो होइन, लोवर लो, लोवर लोलाई ब्रेकआउट गरिदियो, हायर हाई बनाइदियो, यहाँनिर एउटा स्ट्रक्चर सिफ्ट गर्यो। त्यसपछि मैले के भनिरहेको थिएँ भने यो जुन अघिल्लो हाई छ, यो हाई भन्दा एकचोटि मुनि आउँछ है। त्यो भनेको हाम्रो यहाँनिर एउटा बुलिस एफभिजी, एउटा स्ट्रङ एफभिजी छ। यो एफभिजी हाम्रो के हो त, एकदमै अहिलेको लागि स्ट्रङ छ, यो एफभिजी स्ट्रङ छ र यो अर्डर ब्लक के छ हाम्रो लागि एकदमै स्ट्रङ छ। भनेपछि अब यो अर्डर ब्लकसम्म आउने चान्सेस एकदमै कम नै हुन्छ अब अपट्रेन्ड कन्फर्म भइसकेपछि होइन। अबको करेक्सन, अब मानौ यदि कुनै पनि भोलिबाट तपाईँले प्रफिट बुकिङको लागि हेर्न सक्नुहुन्छ, प्रफिट भएको स्टकहरू छ भने प्रफिट बुक गर्ने होइन, वाक नजिक आएको छ अथवा एकदमै तपाईँले धेरै महिना होल्ड गर्नु भएको छ त्यस्तो स्टकहरू छ भने तपाईँले 50% भए पनि क्यास म्यानेज गर्ने होइन, अथवा 50% भए पनि बेच्नुभयो भने त्यही स्टक फेरि तल पाइन्छ नि त होइन, त्यही स्टक फेरि तल पाइन्छ। हो, त्यो गर्नुभयो भने चाहिँ के हुनसक्छ, तपाईँलाई डबल फाइदा हुनसक्छ। त्यस कारणले गर्दा अब चाहिँ हामीले के गर्नु पऱ्यो भने यहाँनिर हामी हेर्छौँ भने एकचोटि म यो सबै हटाउँछु है। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने मैले अघि यहाँ देखाइसकेँ, यहाँनिर यसरी एउटा हायर बनाइदियो होइन, हायर बनायो, हायर लो बनायो, हायर हाई बनायो। हायर हाई बनाउँदाखेरि यो अघिल्लो हाईको रिसेन्ट हाईको भन्दा बजार के आउँदो रहेछ, मुनि आउँदो रहेछ। यहाँ पनि हामी हेर्छौँ भने हायर हाई बनाइदियो होइन, क्यारेक्टर चेन्ज गर्यो, त्यसपछि फेरि तल करेक्सन आउँदाखेरि यो हाई भन्दा के हुँदो रहेछ, तल आउँदो रहेछ। भनेपछि यो अर्डर ब्लक, यो जुन हाम्रो अर्डर ब्लक छ, अर्डर ब्लकसम्म आउँदो रहेछ, यहाँ एफभिजी थियो, एफभिजीसम्म आउँदो रहेछ। भनेपछि एफभिजी र अर्डर ब्लक हाम्रो लागि के हुनेछ, एकदमै इम्पोर्टेन्ट हुनेछ। भनेपछि अब यहाँनिर हामी हेर्छौँ भने अबको हाम्रो इम्पोर्टेन्ट जोन भनेको कहाँ छ त, यहाँनिर एउटा एफभिजी, एउटा इम्ब्यालेन्स, यो इम्ब्यालेन्स छ यहाँनिर होइन, यो जोन एकदम इम्पोर्टेन्ट छ र यो अर्डर ब्लक के छ हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ। भनेपछि यो रेन्जहरू अबको हाम्रो के हो त, आँखा चिम्लेर हामीले स्ट्रङ बाई गर्नेछ। अब यहाँनिर बजारले के गर्यो, यसरी एउटा उल्टो यान बनाइदियो, तल लोवर हाई लोवर लो बनाइदियो। भनेपछि यो प्याटर्न चाहिँ हामीले के गर्नु पऱ्यो, खोज्नु पऱ्यो। यो प्याटर्न हेर्दा हामी हेर्छौँ भने के बनाइदियो, यसरी लो बनाइदियो, यो लो कन्फर्म गरिदियो, यहाँ लो के गरिदियो, कन्फर्म गरिदियो। भनेपछि यो के हो, स्टिल हाम्रो डाउन ट्रेन्ड हो। यो लो कन्फर्म हुनु भनेको के हो त, हाम्रो लागि डाउन ट्रेन्ड हो। भनेपछि अब यहाँबाट यसरी माथि जाँदाखेरि हाम्रो रिसेन्ट हाई भनेको कुन छ, हाम्रो अघिल्लो रिसेन्ट हाई भनेको यो छ। भनेपछि यो हाईलाई ब्रेकआउट गर्नु भनेको चाहिँ बजारमा एउटा स्ट्रङ सेन्टिमेन्ट आउँदैछ, बजार एउटा अप ट्रेन्ड कन्फर्म भयो भनेर हामीले बुझ्नु पऱ्यो। भनेपछि यो ब्रेकआउट गर्ने बित्तिकै के भयो, यहाँनिर एउटा बजारको एउटा स्ट्रक्चर सिफ्ट भइदियो। भनेपछि यहाँनिर स्ट्रक्चर सिफ्ट गरेपछि अब यसरी एउटा हायर लो बनाउन आउँछ। यो हायर लो भनेको चाहिँ के हो त हाम्रो लागि, यहाँनिर हाम्रो एफभिजी हुन्छ होइन, यहाँनिर हाम्रो एफभिजी हुन्छ, बुलिस एफभिजी हुन्छ होइन, यहाँनिर हाम्रो के हुन्छ, एउटा स्ट्रङ अर्डर ब्लक हुन्छ। भनेपछि अब यो कुनै पनि रेन्जमा आउँदाखेरि चाहिँ हाम्रो के हुन्छ, एकदमै स्ट्रङ बाई हुनेछ। त्यही भएर हामीले वेट गरिरहेको छौँ। अब यो रेन्जहरूबाट चाहिँ हाम्रो के हुन्छ, स्ट्रङ बाई हुन्छ। त्यसपछि फेरि र्याली भनेको एउटा स्ट्रङ र्याली आउँछ। किन भन्दाखेरि कहिले पनि बजार सिधै माथि जान्छ त, कहिले पनि बजार सिधै माथि जाँदैन, हल्का भए पनि हामीलाई करेक्सन चाहिएको छ। अब किन्न छुटेकोहरूले त किन्न पाउनु पऱ्यो होइन, कति प्लेयरहरूले त किन्नको लागि वेट गरिरहेको होला। भनेपछि अब यो लेभल आउनु भनेको चाहिँ के हो त, बजारले यहाँ ग्याप पनि बनाएको छ। यो ग्याप भनेको चाहिँ हाम्रो के हो त, एफभिजी हो, इम्ब्यालेन्स हो। भनेपछि यो लेभलमा आउनु भनेको के हो त, हाम्रो लागि एउटा स्ट्रङ बाइङ अपर्च्युनिटी हो। त्यो लेभलमा चाहिँ हामीले के गर्नेछौँ, एउटा स्ट्रङ बाइङको लागि चाहिँ हामीले यो लेभल चाहिँ वेट गरिरहेको छु। यो लेभलमा चाहिँ हामीले स्ट्रङ बाई गर्नेछौँ। पक्कै पनि बजारमा भोलि केही लेभलमा प्रफिट बुक त आइ नै हाल्छ, किनकि बजारमा होइन डिमान्ड सप्लाई हो, बजार भनेको प्रफिट आएपछि प्रफिट बुक पनि गर्नु पऱ्यो होइन, र किन्नु पनि पऱ्यो, प्रफिट बुक पनि गर्ने, फेरि तल आएपछि त्यही स्टक हामीले इन्ट्री गर्ने। भनेपछि त्यसरी गयो भने चाहिँ हामीलाई के हुनसक्छ, लस हुने सम्भावना चाहिँ एकदमै कम हुनेछ। र यहाँनिर हामी हेर्छौँ भने यो हाम्रो के थियो, एउटा माइनर, यो लेभल भनेको के थियो हाम्रो एउटा माइनर, यो हाम्रो के थियो, यो लेभल भनेको हाम्रो एउटा के थियो, योभन्दा अघिल्लो हाम्रो के थियो, रेजिस्टेन्स थियो। भनेपछि अब अहिले के बनाएको छ, यो लेभल के थियो हाम्रो लागि एउटा रेजिस्टेन्स लेभल छ। भनेपछि अब यो लेभलमा के गरेको छ, ट्याप गरेको छ आज। यो हाम्रो लागि अहिलेको लागि एउटा रेजिस्टेन्स लेभल छ। यो रेजिस्टेन्स लेभलमा के गरेको छ, ट्याप गरेको छ। भनेपछि पक्कै पनि भोलि केही लेभलमा हल्का बाउन्स ब्याक भएर केही लेभलमा नेगेटिभ क्यान्डलहरू बन्न थाल्यो भने चाहिँ हामीले के गर्छौँ, केही लेभलमा प्रफिट भएको स्टकहरू हामी प्रफिट बुक गर्छौँ होइन। यो लेभलमा नेगेटिभ क्यान्डलहरू बन्न थाल्यो भने अब यस्तै बुलिस मारुबुजु क्यान्डल बन्यो भने चाहिँ हामी वेट एन्ड वाच नै गर्छौँ, स्ट्रङ होल्ड नै गर्नेछौँ होइन।
तर कुनै पनि नेगेटिभ क्यान्डलहरू फर्मेसन गर्न थाल्यो होइन, सुरुमा माथि गरिदियो गइदियो, त्यसपछि एउटा इन्डिसिजन टाइप, एउटा सुटिङ स्टार टाइपको क्यान्डलहरू फर्मेसन गर्न थाल्यो, नेगेटिभ क्यान्डलहरू हल्का करेक्सन आउने जस्तो टाइपको क्यान्डलहरू फर्मेसन गरिदियो भने चाहिँ हामीले केही लेभलमा प्रफिट बुकिङ गर्दा चाहिँ हामीले बेटर देखिन्छ। फेरि एउटा करेक्सन, एउटा माइनर करेक्सन आउँछ, त्यो करेक्सनमा चाहिँ फेरि हामीले एउटा फास्ट इन्ट्री चाहिँ हामीले लिनु पऱ्यो। त्यस्तो गऱ्यो भने चाहिँ पक्कै पनि हामीलाई एकदमै बेटर हुनेछ। र धेरैजना सरहरूले होइन हाम्रो प्रिमियम ग्रुपको लागि पनि सोधिरहनु भएको थियो, प्रिमियम ग्रुपमा जोडिनु पऱ्यो सर, हजुरको भिडियोले एकदमै हेल्पफुल भएको छ, एकदमै इन्फर्मेटिभ भिडियोहरू बनाउनु भएको छ भनेर धेरैजनाले हिजो मेसेजहरू गर्नुभएको थियो। र यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र अब पनि हामीले नकमाए कहिले कमाउने, अब पनि हामीले लस रिकभर नगरे कहिले रिकभर गर्ने, सधैँ लस मात्र भएको छ, बजारमा र्याली आइरहेको छ, सधैँ लस मात्र भइरहेको छ, टेक्निकल जान्दा जान्दै पनि लस भइरहेको छ होइन, अथवा टेक्निकल नजानेर पोर्टफोलियो म्यानेजमेन्ट गर्न नजानेर लस भइरहेको छ भने हाम्रो प्रिमियम ग्रुपलाई जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो 3 महिना, 6 महिना, 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। तपाईँहरूलाई मैले केही सहयोग गर्दा मैले थोरै सानो एमाउन्ट लिने गरेको छु होइन, त्यो एमाउन्टले पक्कै पनि तपाईँलाई धेरै नै हेल्प हुनेछ। 2-4 हजारले गर्दा तपाईँको जिन्दगीमा होइन लाखौँ लाखौँ लसहरू रिकभर हुनेछ। त्यस कारणले गर्दा यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ र मेरो भिडियोले गर्दा तपाईँलाई हेल्पफुल भएको छ भने हाम्रो प्रिमियम ग्रुपलाई जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपलाई पनि तपाईँहरू जोडिन सक्नुहुन्छ है त। भनेपछि अब बजारले एउटा अपट्रेन्ड कन्फर्म गरेको छ। अब यहाँनिर हामी हेर्छौँ भने यो जुन अघिल्लो हाई, यो अघिल्लो हाई छ त्योभन्दा मुनि एकचोटि बजार आइदियो भने त्यो भनेको एकदमै हेल्दी करेक्सन, यो लेभलमा आइदियो भने एकदमै हेल्दी करेक्सन। अब हामीले यही खोजिरहेको छौँ, यो करेक्सन भनेको हेल्दी करेक्सन र यो लेभलमा हामीले के गर्छौँ, एकदमै स्ट्रङ बाई गर्छौँ। यहाँनिर हामीले होइन सर्ट टाइम फ्रेममा हेरेछौँ, सर्ट टाइम फ्रेममा जब अपट्रेन्ड हुन्छ यहाँनिर हामीले के गर्छौँ, एकदमै स्ट्रङ बाई गर्छौँ र डेली वाइजमा यहाँ बुलिस क्यान्डलहरू फर्मेसन गरेपछि हामीले एकदमै स्ट्रङ बाई गर्छौँ। यो लेभल चाहिँ हामीले के गरिरहेको छौँ, वेट गरिरहेको छौँ। भनेपछि अब तपाईँहरूले अझै पनि क्यासमा हुनुहुन्छ भने चाहिँ अब करेक्सन वेट गर्नु होला होइन। अब टुप्पो टुप्पोमा किन्न भन्दा अब अलरेडी 2 दिन माथि गइसकेको छ बजार होइन, अस्ति 80 अङ्क आज 40 भने 120 पोइन्टले बढिसकेको छ भनेपछि अब एउटा करेक्सन हल्का एउटा पुल ब्याकमा एउटा स्ट्रङ बाई गर्दा चाहिँ बेटर देखिन्छ, किनकि बजार कहिले पनि सिधै माथि कहिले पनि जाँदैन, हल्का पुल ब्याक दिन्छ। त्यो पुल ब्याकमा फेरि हामीले एउटा स्ट्रङ बाई गरेको छौँ। त्यस कारणले गर्दा बाईको लागि नआत्तिनु होला। मैले त तपाईँलाई यही बटममा नै पोर्टफोलियो लोडेड गर्नु होला, यो रेन्जमा पोर्टफोलियो लोडेड गर्नु होला भनेको थिएँ होइन। ठिकै छ, अब को कोले लोडेड गर्नुभयो, को कोले गर्नुभएको छैन त्यो कुरा भनेको आफ्नो पर्सनल स्ट्राटेजी हो। तपाईँहरूले अझै पनि क्यासमा हुनुहुन्छ भने चाहिँ अब एउटा करेक्सन वेट गर्नु होला। फेरि म वाचलिस्टहरू पक्कै पनि ग्रुपमा दिनेछु र स्टकहरू म ग्रुपमा दिइ नै हाल्नेछु। आत्तिनुपर्ने अवस्था केही पनि देख्दैन। बजारले अब यो बाई साइड लिक्विडिटी हन्ट गरेछ, त्यो भनेको 2960 देखि 3000को लेभल छ, यो लेभल चाहिँ पक्कै पनि बजारले हन्ट गरेछ है त। अब इन्डिकेटर वाइज जाउँ हामी। इन्डिकेटर वाइज एक्युमुलेसन डिस्ट्रिब्युसन मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ, यसपालिको एक्युमुलेसन डिस्ट्रिब्युसन एकदमै स्ट्रङ छ होइन भनेर मैले तपाईँलाई सधैँ नै भनिरहेको थिएँ। र Bollinger band upper band breakout गरेको छ, अप्पर ब्यान्ड ब्रेकआउट गर्नु भनेको एकदमै पोजिटिभ कुरा हो र अप्पर ब्यान्ड ब्रेकआउट गरिसकेपछि फेरि एकचोटि हल्का मिडल ब्यान्डसम्म आउनु सक्छ होइन, त्यो भनेको एकदमै हेल्दी करेक्सन। त्यसै गरी हामी एमएसिडी हेरौँ। एमएसिडीमा सबभन्दा इम्पोर्टेन्ट भनेको मैले तपाईँलाई भनिरहेको थिएँ, एमएसिडीमा हिस्टोग्राम बार के भएको छ, जिरो लाइनभन्दा माथि गएको छ, त्यो भनेको एकदमै के छ, एकदमै पोजिटिभ। र यो एमएसिडी र सिग्नल लाइन अब जिरो लाइनभन्दा माथि जानु पऱ्यो। अब यहाँनिर हामी हेर्छौँ भने के बनाएको छ एमएसिडीले, यहाँनिर एउटा सेल सिग्नल दियो, यसको सिग्नल चाहिँ एकदमै 80% एकुरेसी हुन्छ यसको, 80-90%। यहाँनिर बाई सिग्नल दियो, त्यसै गरी यहाँ सेल सिग्नल दियो र एकैचोटि यहाँनिर गएर बाई सिग्नल दियो भनेपछि बाई सिग्नल दिइसकेपछि के भइरहेको छ, एउटा स्ट्रङ र्याली आएको छ। भनेपछि एमएसिडीले जब बाई सिग्नल दिन्छ त्यसपछिको र्याली भनेको के हो त, एकदमै एउटा स्ट्रङ र्याली चाहिँ हामीले देख्नेछौँ। त्यस कारणले गर्दा एमएसिडीले बाई सिग्नल दिइसकेपछि एउटा स्ट्रङ र्याली चाहिँ आएको हामी देख्न सक्छौँ। र सबै इन्डिकेटर वाइज हामी हेर्छौँ भने एकदमै पोजिटिभ सेन्टिमेन्ट छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। र नेप्सेको विकली वाइज हेर्छौँ भने यो लिक्विडिटी हन्ट गरेको छ, लिक्विडिटी लिगेर चाहिँ बाउन्स ब्याक भएको छ, बुलिस इन्गल्फिङ प्याटर्न बनाएको छ। मैले हिजो नै भनेको थिएँ, यहाँनिर एउटा स्पिनिङ टप क्यान्डल फर्मेसन गरेको छ, त्यसलाई पनि ब्रेकआउट गरेको छ, एकदमै बुलिस क्यान्डल फर्मेसन हुँदै माथि गएको छ। ट्रेन्ड लाइन हामी हेर्छौँ भने ट्रेन्ड लाइन क्लियर ब्रेकआउट गरेको छ। यो के हो त हाम्रो लागि सबै एङ्गलबाट हामी हेर्छौँ भने एकदमै पोजिटिभ छ। एमएसिडी लगाएर हामी हेर्छौँ भने एमएसिडीमा लगभग अब विकलीबाट एमएसिडीमा जिरो लाइनभन्दा माथिबाट बाई सिग्नल दिनु भनेको के हो त, यो हाम्रो लागि एकदमै पोजिटिभ कुरा हो। यदि जिरो लाइनभन्दा माथि यो हप्ता बाई सिग्नल दिएर क्लोजिङ गरिदियो भने एमएसिडीबाट फेरि विकलीबाट पनि बजार मिड टर्मको लागि पनि बजार एकदमै पोजिटिभ चाहिँ हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। अब यो लसहरू रिकभर गर्ने बेला यही हो, स्टकहरू अब बिस्तारै उडाउने बेला यही हो। त्यही भएर हाम्रो प्रिमियम ग्रुपलाई जोडिन चाहनुहुन्छ भने इनबक्स गर्न सक्नुहुन्छ। मिलेर कमाउनुपर्छ, मिलेर आफ्नो लसहरूलाई रिकभर गर्नुपर्छ होइन, तनाव लिएर केही पनि हुँदैन है त।
भनेपछि बजार अब बिस्तारै अपट्रेन्डमा जाँदैछ होइन। मैले यो चार्ट पहिल्यैदेखि पनि ड्र गरेको थिएँ, यही चार्ट भ्यालिड भइरहेको छ, बिस्तारै बाउन्स ब्याक भइरहेको छ। भनेपछि बाई साइड लिक्विडिटी हाम्रो हन्ट गर्न बाँकी छ, त्यो भनेको 2960देखि 3000को लेभल छ, त्यो लेभलसम्म चाहिँ बजार जाने देखिन्छ है त। भनेपछि विकलीबाट पनि बजार एकदमै पोजिटिभ छ। बोलिङ्गर ब्यान्ड हेरौँ, विकलीबाट बोलिङ्गर ब्यान्ड हेर्छौँ भने बोलिङ्गर ब्यान्ड लगभग लगभग 2756को लेभल छ। भोलि पनि एक दिन मार्केट बढ्यो भने चाहिँ बोलिङ्गर ब्यान्ड ब्रेकआउट गर्न सक्छ, होइन भने एउटा थोरै रिट्रेसमेन्ट दिएर त्यसपछि मिडल ब्यान्ड ब्रेकआउट पनि गर्न सक्छ है त। भनेपछि ओभरअलमा के छ, एकदमै पोजिटिभ देखिरहेको छ। त्यसै गरी एक्चुली हामी सेक्टर वाइज हेरौँ, जस्तै ब्याङ्किङ सेक्टर हेरौँ, ब्याङ्कमा आज खासै मुभ आउन सकेन होइन। ब्याङ्किङ सेक्टर हेरौँ एक्चुली हामी ब्याङ्किङ सेक्टर हामी हेर्छौँ भने ब्याङ्किङ सेक्टर एकदमै राम्रो जोनमा छ, आत्तिनै पर्दैन। यो एउटा रेजिस्टेन्स लेभल छ, यो रेजिस्टेन्स लेभलमा के भइरहेको छ, ब्याङ्क अड्किरहेको छ। ब्याङ्कको टार्गेट भनेको अब सिधै यो लेभल हुनेछ, लगभग लगभग हाम्रो लगभग 1580 70 80को लेभलसम्म हामीले ब्याङ्किङको टार्गेट सेट गर्न सक्छौँ। त्यसै गरी माइक्रो फाइनेन्स हेरौँ, माइक्रो फाइनेन्स हेर्छौँ भने माइक्रो फाइनेन्समा पनि बिस्तारै एकदमै एउटा स्ट्रङ अपट्रेन्ड देखिरहेको छ। यसले पनि एउटा क्यारेक्टर चेन्ज गरिसकेको छ, यहाँनिर एउटा के गराएको छ, एउटा एमएसएस बनाएको छ। भनेपछि विकलीबाट सरी डेलीबाट माइक्रो फाइनेन्स पनि एकदमै स्ट्रङ देखिरहेको छ। यो लिक्विडिटी हन्ट गरिसकेको छ भनेपछि यसरी एउटा उल्टो यान बनाएर यसरी हायर बनाएर अब हायर लो बनाउन आउँछ, त्यो भनेको हाम्रो आँखाले चिम्लेर बाई हुनेछ। भनेपछि यो माइक्रो फाइनेन्स पनि एकदम बेटर देखिरहेको छ। हाइड्रो एकदमै स्ट्रङ है, मैले भनिरहेको छु बजारमा मोमेन्टम आयो भने हाइड्रो चल्नै पर्छ मोमेन्टम आउनलाई, र सबभन्दा चाँडो मुभ आउने भनेको हाइड्रो नै हो। हाइड्रोको अब टार्गेट भनेको सिधै यो लेभल छ, एउटा माइनर रेजिस्टेन्स लेभल यो लेभल छ। यो लेभल भनेको लगभग लगभग 3900 लगभग 50-70को लेभल छ, यो लेभलसम्म जान सक्छ। त्यसपछि एउटा करेक्सन आउन सक्छ। भनेपछि हाइड्रो एकदम स्ट्रङ देखिरहेको छ। सेक्टर वाइज हामी हेर्छौँ भने सबै सेक्टरको पाला आउँछ, आत्तिनै पर्दैन होइन। ब्याङ्कको पनि पाला आउँछ, माइक्रो पनि पाला आउँछ, सबै सेक्टरको पाला आउँछ। बढेको सेक्टरबाट प्रफिट बुक गर्दै नबढेको सेक्टरमा हामी जानेछौँ है त। भनेपछि ओभरअलमा एकदमै पोजिटिभ छ, स्ट्रङ होल्ड नै छ हाम्रो स्टकहरू। अब प्रफिटमा हामी बेच्ने नै छौँ, सबैको लसहरू रिकभर हुनेछ, सबैको लसहरू रिकभर गरेर पनि हामी एकदमै एउटा स्ट्रङ प्रफिटमा जानेछौँ, आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। र हाम्रो फेसबुक पेज बिग बुललाई फलो गर्नु भएको छैन भने हाम्रो बिग बुललाई फलो गर्न सक्नुहुन्छ। हाम्रो बिग बुलको लिङ्क चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँनिर तलपट्टि डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क छ, फ्री वाट्सएपको ग्रुपको लिङ्क छ, तपाईँले गएर जोडिन सक्नुहुन्छ। र बजारमा मैले भनि नै हालेँ, किन्नको लागि बजारले मौका दिन्छ। यहाँ धेरैचोटि मौका दिएको थियो लोमा होइन, लोमा किन्नु भएको छैन भने अपट्रेन्ड कन्फर्म भएको छ, अबको पुल ब्याकमा हाम्रो बाई हुनेछ, आत्तिनुपर्ने अवस्था केही पनि छैन होइन। वेट गर्नुला, धैर्यता गर्नु है त। अब हामी एकचोटि कमेन्टतर्फ जाउँ, एकचोटि हामी सबैजना कमेन्ट हेरौँ। पिसिआइएल एनालाइसिस गुरु भन्नुभएको छ, पिसिआइएल जेनजी स्टकहरूमा मोमेन्टम आइरहेको छ, ढुक्कले होल्ड गर्दा हुन्छ। हाथोको एनालाइसिस टार्गेट भन्नुभएको छ, हाथो हेरौँ एकचोटि हामी। हाथो हेर्छौँ भने ल जसरी घटेको थियो तपाईँको त्यसरी नै बढ्ने हो होइन। आज 62 पोइन्टले बढेको छ भनेपछि हाथोको अब अहिले एउटा माइनर रेजिस्टेन्स लेभल भनेको यो लेभल छ, यो लेभल भनेको तपाईँको लगभग लगभग 830को लेभल छ, यो लेभलमा हल्का प्रफिट बुकिङ गर्दा हेर्न सक्नुहुन्छ। एसएफआइएन प्लिज भन्नुभएको छ, एसएफआइएन हेरौँ एकचोटि हामी, एसएफआइएनमा के देखिरहेको छ। एचएफआइएनमा पनि बिस्तारै कमब्याक हुँदैछ है, आत्तिनै पर्दैन। एचएफआइएनमा पनि बिस्तारै कमब्याक हुँदैछ। 1000सम्म टार्गेट अहिलेको लागि तपाईँले 1000सम्मको टार्गेट सेट गर्न सक्नुहुन्छ, मजाले जान्छ यो लेभलसम्म। निफ्रा सस्तो छ, आत्तिनै पर्दैन। एसएमएस पनि एकदमै एसएमएसमा पनि राम्रो लकिङ खुलेको छ, राम्रो रेन्जमा आएको छ होइन। एसएमएसलाई पनि धेरै नै लोमा आइसकेको छ, यसो आँखा लाउँदा हुन्छ, नबढेको स्टक छ है। हजुरलाई पनि बधाई छ भन्नुभयो, thank you so much sir, thank you so much, thank you so much, thank you for nice analysis भन्नुभयो, thank you so much sir. SKHL first and second target भन्नुभएको छ, एसकेएचएल हेरौँ एकचोटि हामी, एसकेएचएल फर्स्ट टार्गेट अहिले हामी हेरौँ। एसकेएचएलको अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट भनेको तपाईँले कम्तीमा पनि यो लेभल वाच गर्न सक्नुहुन्छ। यो लेभल भनेको तपाईँको लगभग 1200को लेभल, तपाईँले 1200को लेभल चाहिँ फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ। आरएसएमएल रसमलाई एकदमै राम्रो मुभ आएको छ, यसलाई होल्ड गर्नलाई यो अझै माथि जान्छ। बिएलयुसिएल एकदमै बेस्ट छ, वाच गर्न सक्नुहुन्छ। ब्याङ्कलाई त ब्याङ्क त भन्नै पऱ्यो नि सर, यो बेला पनि ब्याङ्क 200 बिलो होइन, यो बेला पनि ब्याङ्क नकिने कहिले किन्ने। झापा इनर्जी जेनजी स्टकहरूमा मोमेन्टम आइरहेको छ, ढुक्कले होल्ड गर्दा हुन्छ होइन। हाथवे प्रिन्ट एकदमै बेस्ट स्टक, हाथवेको मैले भर्खरै भनि हालेँ। अभियान हेरौँ एकचोटि, अभियान हामी हेर्छौँ भने अभियान माइक्रो फाइनेन्समा पनि एकदमै स्ट्रङ ऱ्याली आउँछ है, आत्तिनै पर्दैन। माइक्रोको पनि पाला आउँछ होइन, माइक्रोको पनि पाला आउँछ। यो लेभल यो हाई हाम्रो लगभग 1300सम्मको हामीले टार्गेट सेट गर्छौँ, 1364को लेभलसम्म हामीले टार्गेट सेट गर्न सक्छौँ। निफ्रामा पनि बिस्तारै मोमेन्टम आइरहेको छ, आत्तिनै पर्दैन। एसआइएल पहिलाको है पुग्ला त सर भन्नुभएको छ, पुग्छ सर, पुग्छ, किन नपुग्ने, पुगिहाल्छ नि। जेनजी स्टकमा यस्तो मोमेन्टममा इएचपिएल भन्नुभएको छ, इएचपिएलमा पनि मैले तपाईँलाई अस्तिदेखिबाट भनिरहेको थिएँ, इएचपिएलमा पनि एउटा स्ट्रङ ऱ्याली आउँछ होइन, मस्तले थुपार्दा हुन्छ भनिरहेको थिएँ। बिस्तारै हिजो त कस्तो मजाले बढेको छ यहाँ लोबाटै होइन, हिजो लगभग 21 पोइन्ट, आज 17 पोइन्ट भनेपछि लगभग तपाईँले अहिलेको लागि फर्स्ट टार्गेट भनेको 460देखि 500को लेभल छ, यो लेभल तपाईँले सेट गर्न सक्नुहुन्छ। इएचपिएल एकदमै राम्रो छ, मैले भनि नै रहेको थिएँ होइन।
भनेपछि धेरैजना सरहरूले कमेन्ट गर्नुभएको छ, धेरैजनाले ESPL को कुरा गर्नुभएको छ, जेनजी स्टकहरूको कुरा गर्नुभएको छ। जेनजी स्टकहरू प्रफिट बुक भएको छ भने बिस्तारै प्रफिट बुक गर्ने, एमकेएससी बटममै छ, आत्तिनै पर्दैन होइन। जेनजी स्टकहरू बिएचडिसी कतिको टार्गेट राख्न सकिन्छ भन्नुभएको छ। बिएचडिसी हेरौँ हामी, बिएचडिसी पनि एकदमै बेस्ट छ है। मैले धेरैजनाले चाहिँ जेनजी स्टकहरू कमेन्ट गर्नुभएको छ, जेनजी स्टकहरू प्रफिट छ भने बिस्तारै बुक गर्दै जाने होइन। बिएचडिसी तपाईँले फर्स्ट टार्गेट भनेको 520को लेभल छ, यो लेभलसम्म पक्कै पनि हिट गर्छ, आत्तिनै पर्दैन। जेनजी स्टकहरू एकदमै राम्रो मुभमेन्ट आएको छ है, जेनजी स्टकहरूमा एकदमै राम्रो मोमेन्टम आएको छ। आइएचएल 438को बाइक छ, के गर्ने फर्स्ट टार्गेट भन्नुभएको छ। आइएचएल पनि एकदमै राम्रो छ, आइएचएललाई पनि होल्ड गर्न सक्नुहुन्छ, आइएचएलमा पनि राम्रो र्याली आउँछ है, आत्तिनै पर्दैन। आइएचएल पनि एकदमै राम्रो र्याली आउँछ यसमा। यसको फर्स्ट टार्गेट भनेको तपाईँले कम्तीमा पनि यो लेभल छ, लगभग 450को लेभल, तपाईँले 450को लेभल तपाईँले फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ है। नमस्ते सर, सिआरबिएलमा के भएछ सर, ब्रोकर एनालाइज गर्दैछु न, 1550को भएको छ भन्नुभएको छ। अब यस्तो स्टकहरूमा जानुभयो भने त कहिले प्रफिट कमाउनु सर है, यस्तो स्टकहरूमा जानु भएन है। अलि हाई रिस्क हाई गेन छ, अब यस्तो स्टकहरूमा अलि हाई रिस्क हाई गेन छ, यस्तो स्टकहरूमा चाहिँ म कहिले पनि जान्न होइन। 1500को स्टक किन्नुभन्दा म 200-300को स्टक किन्छु। Thank you for your great information भन्नुभयो, thank you so much sir. आरएफपिएलको analysis भन्नुभएको छ, आरएफपिएल हेरौँ एकचोटि हामी, आरएफपिएलको हेर्दा के देखिरहेको छ। आरएफएल हेर्दाखेरि आरएफएलमा बिस्तारै मोमेन्टम आउँदैछ अनि यो रेन्जबाट राम्रो बाउन्स ब्याक कमब्याक भएको छ। यो रेन्ज एउटा राम्रो डिमान्ड एरिया थियो, डिमान्ड एरियाबाट कमब्याक भएको छ भनेपछि तपाईँले कम्तीमा पनि यो एरियामा तपाईँले प्रफिट बुकको लागि हेर्न सक्नुहुन्छ। 440को लेभलमा गएर प्रफिट बुकिङको लागि हेर्न सक्नुहुन्छ। निफ्रा कहिले नबढ्ने भयो कि के हो भन्नुभएको छ। निफ्रा किन नबढ्ने सर, निफ्रा बढिरहेको छ है। सस्तो स्टकहरू एकैचोटि धेरै धेरै पोइन्टले बढ्दैन नि त। ल हेर्नु त, यत्रो पोइन्ट अस्ति कति अङ्कले बढ्यो, 9 अङ्कले, आज 3 अङ्कले होइन, बिस्तारै बढिरहेको छ। सस्तो स्टकहरू एकैचोटि धेरै पोइन्टले बढ्दैन होइन। तपाईँले निफ्राको टार्गेट भनेको अहिलेको लागि अब यो हाईसम्म तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ, जुन भनेको 300को लेभल, 300को लेभल तपाईँले फर्स्ट टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है। भनेपछि आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गरिन्छौँ। र फेरि पनि तपाईँलाई म के भन्न चाहन्छु भने अझै पनि लसमा हुनुहुन्छ, एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ, पोर्टफोलियो गजाङ गुजुङ छ, पोर्टफोलियोमा म्यानेजमेन्ट गर्न एकदमै गाह्रो भइरहेको छ, त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने भनेर सोचिरहनु भएको छ भने हाम्रो प्रिमियम ग्रुपलाई जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, पक्कै पनि तपाईँले धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पाउनुहुन्छ। त्यसको लागि चाहिँ स्क्रिनमा दिएको मेरो वाट्सएप नम्बर छ, त्यसमा तपाईँले मलाई मेसेज अथवा कल गर्न सक्नुहुन्छ। तर जाँदा जाँदै बजारमा एकदम एउटा स्ट्रङ अपट्रेन्ड कन्फर्म भएको छ, आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजारले यहाँ एमएसएस बनाइसकेको छ, अब एउटा पुल ब्याक एउटा हायर लो भनेको अबको हाम्रो एउटा एकदमै स्ट्रङ बाई हुनेछ। र एकचोटि हामी फ्लोर सिट हेरौँ, आजको फ्लोर सिट आयो कि आएन है। आजको फ्लोर सिट हामी हेर्छौँ भने आजको फ्लोर सिटमा के देखिरहेको छ? आजको फ्लोर सिट हामी हेर्छौँ भने 58को एकदमै राम्रो बाई छ, 45को बाई छ, 48को बाई छ, 62को बाई छ, 77को बाई छ र 57को बाई छ। भनेपछि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा ब्रोकरको बाई छ, चारवटा ब्रोकरको मात्र सेलिङ छ। भनेपछि अझै पनि बजारमा सप्लाईभन्दा डिमान्ड पक्ष नै धेरै देखिरहेको छ। विकलीबाटै पनि बजार एकदमै पोजिटिभ देखिरहेको छ। भनेपछि आत्तिनुपर्ने अवस्था केही पनि छैन। बजारमा आत्तिएर कहिले पनि हुँदैन। बजारको लस हामीले बजारबाटै रिकभर गर्ने हो होइन, बजारबाटै कमाउने हो। त्यस कारणले गर्दा आत्तिनुपर्ने अवस्था केही पनि छैन। अब हेरौँ भोलिको बजारले कस्तो रियाक्सन गर्छ, त्यही अनुसार हामीले बाइसेलको डिसिजन लिनेछौँ। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्ट ग्रुपलाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।